नमस्कार, usanepal.net को अनलाइन बुलेटिन खबरमा यहाँहरूलाई स्वागत छ। म मोहन अधिकारी। अब समाचार विस्तारमा। आउँदो डिसेम्बरदेखि पेन्सिल्भेनिया राज्यमा नम्बर प्लेटमा राखिने स्टिकर हटाइने भएको छ। पेन्सिल्भेनियाका गभर्नर टम वाल्फले दिएको जानकारी अनुसार यस्तो बताएका हुन्। त्यसै सन्दर्भमा केन्द्रित रहेर हामीले एक रिपोर्ट तयार पारेका छौँ। हेरौँ कृष्ण खनालले पठाउनु भएको यो रिपोर्ट।
नमस्कार, usanepal.net को स्थानीय खबरमा यहाँहरूलाई स्वागत छ। पेन्सिल्भेनिया राज्यमा कार स्टिकर हटाइने। करोडौं रुपैयाँ जोगाउने हिसाबले पेन्सिल्भेनिया राज्यले कारको पछाडि लाइसेन्स प्लेटमा टाँसिने स्टिकर हटाउने भएको छ। पेन्सिल्भेनिया यातायात विभाग पेन्डटले आगामी डिसेम्बर अन्त्यदेखि वर्षमा $3 मिलियन जोगाउने हिसाबले स्टिकर नबाँड्ने निर्णय गरेको हो। सवारी चालकले पहिले झैँ आफ्नो सवारी साधनको इन्सपेक्सन गराउनु पर्नेछ र प्रमाणित रेजिस्ट्रेसन कार्ड बोक्नै पर्नेछ। यसका साथसाथै नयाँ वर्ष 2017मा पेन्डटले प्रत्येक सवारी धनीहरूले रेजिस्ट्रेसन कार्ड घरमै बसेर अनलाइनमा प्रिन्ट गर्न सक्ने प्रावधानको विकास गर्नेछ। 2013मा सिफारिस भएको कानून बमोजिम यसरी स्टिकर हटाउन लागि हो। सवारी चालकले अहिले टाँसिएका स्टिकर भने यतिकै टाँसिराख्नु पर्नेछ।
हवस् त दर्शकवृन्द, usanepal.net को अनलाइन बुलेटिन खबर आजलाई यति नै। अर्को हप्ता हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन प्रज्वल खनाल साथमा म मोहन अधिकारी र कृष्ण खनाललाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।